अबको नलेज सेयरिङ सेसन ज्ञान साझा सत्रमा छौँ हामी। नेपाल राष्ट्र बैंकका कार्यवाहक गभर्नर डाक्टर नीलम ढुङ्गानाज्यूको अबको सेसन रहनेछ। डाक्टर साहबलाई मैले बोलाएँ स्टेजमा।
धन्यवाद सुगारिकाजी। Unlocking Potential and Intergovernmental Collaborations: Insights on Nepal's Investment Ecosystem with Respect to Koshi Province यस कार्यक्रममा उपस्थित माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेश सभाका सदस्यज्यूहरू, सम्माननीय प्रधानमन्त्रीका आर्थिक सल्लाहकार तथा पूर्व अर्थमन्त्रीज्यू, यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, मेरो हार्दिक नमस्कार यहाँहरू सबैमा। कोशी प्रदेश सरकारको पहलमा कोशी प्रदेश लगानी प्राधिकरणद्वारा आयोजित यस लगानी शिखर सम्मेलनमा भाग लिई आफ्नो विचार राख्ने मौका दिनुभएकोमा म आयोजकलाई हार्दिक आभार व्यक्त गर्दछु। प्रदेश स्तरबाट यस किसिमको उच्चस्तरीय लगानी शिखर सम्मेलन आयोजना गरिनु निश्चय नै प्रशंसनीय रहेको छ। सङ्घीयता स्थापना भएको 10 वर्ष भइसक्दा पनि यसले परिकल्पना गरेका विकेन्द्रित विकासका लागि प्रदेशहरूको क्षमता विकास र लगानी अभिवृद्धिका लागि प्रदेश स्तरमा आन्तरिक तथा बाह्य लगानी आकर्षण गर्न चुनौती रहेको सन्दर्भमा यस्तो शिखर सम्मेलन आयोजना गर्न सफल हुनुभएकोमा म कोशी प्रदेश सरकार, माननीय मुख्यमन्त्रीज्यू र सम्बद्ध सबैलाई हार्दिक बधाई दिन चाहन्छु। यस खालका सार्थक पहलबाट नै दिगो विकासको जग बस्दै जाने मैले विश्वास लिएकी छु। यस सत्रको मूल विषयवस्तु खास गरी आर्थिक अवसरहरूको सम्भावनाका ढोका खोल्न आवश्यक अन्तर्निकाय सहकार्य र हाम्रो लगानीको इकोसिस्टम रहेको छ। विविध सिद्धान्त र व्यवहारबाट उच्च आर्थिक वृद्धिका लागि सोही स्तर र आकारको लगानी आवश्यक पर्ने र लगानी प्रवर्धनका लागि आर्थिक स्थायित्व पनि एक पूर्व शर्तको रूपमा रहने देखिएको छ। म यस सम्मेलनमा केन्द्रीय बैंकको प्रतिनिधित्व गर्ने हिसाबले आर्थिक स्थायित्व र लगानी प्रवर्धनका लागि हाल गरिएका प्रयासहरूको संक्षेपमा चर्चा गर्नेछु। आदरणीय महानुभावहरू, नेपालको समष्टिगत आर्थिक स्थायित्व कायम भएमा प्रदेशको समेत आर्थिक स्थायित्व कायम राख्न सहयोग पुग्न जान्छ। मूल्य स्थिरता एवं वित्तीय तथा बाह्य क्षेत्र स्थायित्व कायम गर्ने हरेक केन्द्रीय बैंकको लक्ष्य रहेको हुन्छ। नेपाल राष्ट्र बैंकले समेत समष्टिगत आर्थिक स्थायित्व मार्फत दिगो आर्थिक विकासमा जोड दिँदै आएको छ। नेपालको पछिल्लो आर्थिक स्थायित्वका सूचकहरू मिश्रित भए तापनि अधिकांश सुधारोन्मुख रहेका छन्। आर्थिक वर्ष 2081/82 को 8 महिनाको औसत मुद्रास्फीति 4.72% रहेको छ, जुन चालु आर्थिक वर्षका लागि प्रक्षेपण गरिएको 5% भन्दा कम रहेको छ। मूल्यमा स्थायित्व आउँदा लगानीकर्ता, बचतकर्ता तथा उपभोक्ता सबै क्षेत्रको आर्थिक व्यवहारमा सकारात्मक सहयोग पुग्ने हुन्छ, जसलाई नेपाल राष्ट्र बैंकले उच्च प्राथमिकतामा राख्दै आएको छ। नेपालको बाह्य क्षेत्र सबल बन्दै गएको छ। आर्थिक वर्ष 2081/82 को 8 महिनामा कुल वस्तु निर्यात 57.2% र कुल वस्तु आयात 11.2 प्रतिशतले वृद्धि भएको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा निर्यात 4% र आयात 2.7 प्रतिशतले घटेको थियो। त्यस्तै यस अवधिमा चालु खाता रु 1 खर्ब 80 अर्ब र शोधनान्तर स्थिति रु 3 खर्ब 10 अर्बले बचतमा रहेको छ भने विप्रेषण आप्रवाह 9.4 प्रतिशतले बढेको छ। विदेशी विनिमय सञ्चित 18 प्रतिशतले वृद्धि भएको छ र चाहिँ 24 खर्बभन्दा पनि माथि छ। नेपाल राष्ट्र बैंकको कम्तीमा 7 महिनाको वस्तु आयात धान्ने विदेशी विनिमय सञ्चित कायम राख्ने लक्ष्य रहेकोमा हाल विदेशी विनिमय सञ्चित 14.3 प्रतिशतको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। वित्तीय प्रणालीमा अधिक तरलता कायमै रहेकोले ब्याज दर न्यून रहेको अवस्था छ। 2081 फागुनमा वाणिज्य बैंकहरूको कर्जाको भारित औसत ब्याज दर 8.4% र निक्षेपको 4.5% र औसत आधार दर 6.3% रहेको छ। 2081 फागुनमा वार्षिक बिन्दुगत निक्षेप परिचालन 9.5 प्रतिशतले र निजी क्षेत्रतर्फको कर्जा 7.7 प्रतिशतले बढेको छ। चालु आर्थिक वर्षको फागुनसम्म 2 खर्ब 77 अर्ब निक्षेप परिचालन हुँदा कर्जा प्रवाह रु 3 खर्ब 5 अर्ब हुन पुगेको छ। यसबाट पनि निजी क्षेत्रको कर्जा, बैंक वित्तीय क्षेत्रबाट प्रवाह हुने कर्जा प्रवाहमा सुधार हुँदै गएको पनि देखिएको छ। पछिल्ला महिनाहरूमा बैंक तथा वित्तीय संस्थाहरूको सम्पत्तिको गुणस्तर घट्दै गइरहेको अवस्थाले केही चुनौती सिर्जना भए तापनि पुँजी कोष र तरल सम्पत्ति नियामकीय सीमाभन्दा माथि रहेको एवं वित्तीय प्रणालीको मुनाफा लगायतका परिसूचकहरू हेर्दा समग्र वित्तीय स्थायित्व कायम रहेको देखिन्छ। न्यून ब्याजदरका कारण हुन सक्ने वित्तीय जोखिम कम गर्न अल्पकालीन ब्याजदरलाई ब्याजदर करिडोरभित्रै राख्न प्रभावकारी तरलता व्यवस्थापन र विविध समष्टिगत विवेकशील नियमनका उपायहरू अवलम्बन गरिएको छ। आर्थिक गतिविधिलाई चलायमान बनाउन सार्वजनिक निर्माण जस्ता उच्च अग्र र पृष्ठ सम्बन्ध भएका क्षेत्रहरूमा यस ब्याङ्कबाट नियामकीय सहुलियत दिइएको छ। वित्तीय पहुँच विस्तार, फिनटेक र डिजिटल बैंकिङ कारोबारमा जोड एवं विद्युतीय भुक्तानीमा पछिल्लो समय देशले फड्को मारेको छ। वित्तीय साक्षरता एवं ग्राहक संरक्षणका लागि नियामकीय तथा संस्थागत व्यवस्था गरिएको छ। उपस्थित महिला तथा सज्जनवृन्द, राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा कुल गार्हस्थ्य उत्पादन 5.1 प्रतिशतले वृद्धि हुने प्रारम्भिक अनुमान रहेको छ। विगत 2 वर्षदेखि ऋणात्मक रहेका निर्माण, उत्पादनमूलक उद्योग जस्ता क्षेत्रहरूको वृद्धि धनात्मक हुन गई दोस्रो त्रैमाससम्म अर्थतन्त्रका कुल 18वटै क्षेत्रहरूको वृद्धि धनात्मक रहेको अवस्था छ। आर्थिक वर्ष 81/82 मा अनुकूल मौसम, सङ्घीय एवं प्रदेश सरकारहरूको विविध कृषि कार्यक्रम र सिँचाइ मल जस्ता कृषि पूर्वाधारहरूको सहजता बढ्दै गएकोले कृषि क्षेत्र सन्तोषजनक रहने देखिन्छ। यसका साथै बैंकिङ क्षेत्रको तरलतामा सुधार, घट्दो न्यून ब्याजदर, सरकारले उत्पादनमूलक उद्योगका लागि गरेको पछिल्लो कानुनी सुधारहरू आदिले औद्योगिक उत्पादनमा सुधार हुने अपेक्षा रहेको छ। यसका साथै बैंकिङ क्षेत्र पछिल्ला महिनाहरूमा वैदेशिक व्यापार, निजी क्षेत्रतर्फको कर्जा प्रवाह र पर्यटन सँगै सेवा क्षेत्रमा विस्तार भएकोले समग्र अर्थतन्त्रमा सुधार हुने अनुमान छ भने आर्थिक गतिविधि सँगसँगै निष्क्रिय कर्जा अनुपातमा समेत सुधार हुने अपेक्षा गर्न सकिन्छ। कार्यक्रमका विशिष्ट अतिथिहरू, आर्थिक समृद्धि, रोजगारी अभिवृद्धि तथा प्रदेशको समुन्नत विकासका निम्ति स्थानीय स्रोत साधनको उपयोग सहितको उत्पादनशील क्षेत्रमा लगानी बढाउनु आवश्यक हुन्छ। त्यस्ता लगानीका लागि अनुकूल वातावरण समेत चाहिन्छ। तर विभिन्न तथ्याङ्कहरूले हाम्रो अर्थतन्त्रको पुँजी निर्माण न्यून रहेको देखाएको छ। विश्व बैंकको अनुमानले नेपालको पूर्वाधारमा मात्र कुल गार्हस्थ्य उत्पादनको वार्षिक 8 देखि 12% लगानी आवश्यक पर्ने देखाएकोमा यस्तो लगानी हाल मुस्किलले 4 प्रतिशतको हाराहारीमा मात्र रहेको छ। त्यसैगरी 16औं योजना अवधिभर कुल रु 112 खर्ब कुल लगानी आवश्यक पर्ने र यसमा पनि 70% हिस्सा निजी क्षेत्रको हुनुपर्ने अनुमान गरिएको छ। संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य हासिल गर्न नेपालले प्रत्येक वर्ष रु 30 खर्ब 23 अर्ब थप लगानी गर्नुपर्ने देखाएको छ। त्यसमध्ये पनि पूर्वाधारमा मात्र 24% लगानी आवश्यक हुने अनुमान गरिएको छ। तर विद्यमान पुँजीगत खर्चको विनियोजनको अंश एवं खर्च गर्ने क्षमता, दक्षता र प्रभावकारितामा विविध सवालहरू देखिरहेका छन्। आन्तरिक बचत 10% भन्दा पनि कम रहेका सन्दर्भमा स्वदेशी तथा विदेशी लगानी परिचालन मार्फत विद्यमान लगानीको उच्च खाडल पूर्ति गर्नुपर्ने हुन्छ। तसर्थ यस्तो अवस्थामा निजी क्षेत्रबाटै ठूलो मात्रामा स्वदेशी तथा विदेशी लगानी परिचालन नगरी उच्च र दिगो आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्न नसकिने निष्कर्ष निकाल्न सकिन्छ। विशिष्ट महानुभावहरू, नेपाल राष्ट्र ब्याङ्कले आन्तरिक तथा बाह्य स्थायित्व कायम गरी समग्र आर्थिक स्थायित्व मार्फत लगानीको अनुकूल वातावरण बनाउने अधिकतम प्रयास गरिरहेको छ। यस ब्याङ्कले बैंक तथा वित्तीय क्षेत्र मार्फत प्रत्यक्ष रूपमा एवं वित्तीय विकास, भुक्तानी प्रणाली र विदेशी लगानी परिचालन आदि मार्फत परोक्ष रूपमा आन्तरिक तथा बाह्य लगानी प्रवर्धन गर्दै आएको छ। खास गरी बैंक तथा वित्तीय क्षेत्रको स्रोतको क्षेत्रगत न्यूनतम लगानी सीमा अर्थात् निर्देशित कर्जा कार्यक्रम, प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा प्रवाह गर्दा ब्याजदर कम हुनुपर्ने स्थिति नीति, स्थायित्वलाई असर नपर्ने गरी न्यून स्तरको ब्याजदर र अधिकतम कर्जा प्रवाह गराउने नीति, विदेशी लगानी र ऋण परिचालनमा क्रमशः खुकुलो र सहज बनाउँदै लगिएको, वित्तीय क्षेत्रप्रतिको विश्वसनीयता कायम गर्न वित्तीय स्थायित्व, वित्तीय एकत्रीकरण र वित्तीय विकासमा जोड दिइएको, डिजिटल वित्तीय पहुँच विस्तार, साक्षरता अभिवृद्धि र ग्राहक संरक्षणमा विशेष ध्यान दिइएको, फिनटेक, डिजिटल बैंकिङ र विद्युतीय कारोबारको प्रवर्धन गर्दै आइएको जस्ता प्रमुख प्रयासहरू रहेका छन्। विदेशी लगानी प्रवर्धनका लागि निरन्तर नियामकीय र प्रक्रियागत सुधार गरिँदै लगिएको छ। पछिल्लो समय विदेशी लगानीलाई सहज गर्न यस बैंकको लगानी भित्र्याउने र फिर्ता लैजान अनिवार्य पूर्व स्वीकृतिको व्यवस्थालाई सहज गरिएको छ भने उद्योग दर्ता लगायतका सम्भाव्यता अध्ययन, पूर्व सञ्चालन खर्चका लागि विदेशी मुद्रा भित्र्याउने, लगानी तथा लाभांश फिर्तामा समेत निश्चित क्षेत्र र रकमसम्म सोझै लैजाउन पाउने जस्ता सहजीकरणहरू गरिएका छन्। विदेशी लगानी प्रवर्धनका लागि विदेशी विनिमय जोखिम व्यवस्थापन गर्न हेजिङ नियमावली 2079 जारी गरिएको छ भने विदेशी मुद्राको ऋणमा रहने विदेशी विनिमय जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि स्वाप कारोबार नियमावली 2081 जारी गरिएको छ र रु 50 करोडसम्मको विदेशी लगानी अटोमेटिक रुटबाट हुने व्यवस्था गरिएको र लगानीको न्यूनतम सीमा रु 5 करोडबाट घटाएर 2 करोड बनाइएको छ। नेपाल सरकार र गैर आवासीय नेपाली बीचको संयुक्त लगानीमा सञ्चालन हुने लगानी कम्पनीका लागि प्राप्त हुने विदेशी लगानी एवं IT कम्पनीको लगानीमा कुनै न्यूनतम सीमा नरहेको अवस्था छ। यी विविध प्रयासहरूले हाम्रो तर्फबाट लगानी प्रवर्धनमा सार्थक पहल भएको हामीले महसुस गरेका छौँ। उपस्थित आदरणीय महानुभावहरू, नेपालमा लगानीका क्षेत्र र प्रतिफलका हिसाबले उच्च सम्भावना रहेको पछिल्लो वैदेशिक लगानीको प्रतिफल समेतले देखाएको छ। हाल विदेशी लगानीको स्टक रु 3 खर्बको हाराहारी मात्र भएको अवस्थामा यसको लाभांश भुक्तानी उच्च रहँदै आएको छ। तसर्थ आन्तरिक भन्दा पनि प्रविधि र पुँजी निर्माणमा विदेशी लगानी थप आकर्षित गरी आर्थिक विकासको गाँठो फुकाउन अझ महत्त्वपूर्ण छ। विद्यमान लगानीको खाडल र परिचालनको अवस्थाले सङ्घीय सरकारका सबै साथै प्रदेश सरकारहरू समेत लगानी परिचालनका लागि उत्तिकै जिम्मेवार र सक्रिय रहनुपर्ने देखिएको छ। नेपालको आर्थिक वृद्धि र दिगो विकासको सम्भावना भएका प्रमुख चार क्षेत्रहरू रहेका छन्। पहिलो, नेपालका विद्यमान जनसाङ्ख्यिक लाभको उच्च सदुपयोग। विश्वभर प्रौढहरूको जनसङ्ख्या बढिरहेको सन्दर्भमा हाम्रा युवाहरू ठूलो सङ्ख्यामा विदेशिएका छन् र केही वर्ष काम गर्ने जनसङ्ख्या अझै उच्च छ। न्यून श्रम लागत हुँदा लगानीको प्रतिफल बढ्ने हुनाले हामीले यसलाई थप प्रचार र सदुपयोगमा ध्यान दिनु जरुरी छ। दोस्रो, जलविद्युत। विश्वभर जलवायु परिवर्तनका लागि स्वच्छ ऊर्जा उत्पादनको लहर चल्दै गर्दा हाम्रो जलविद्युत यस जस्तो नवीकरणीय ऊर्जाको सम्भावना प्रचुर छ। जीवाश्म इन्धनको उत्पादन कटौतीको लक्ष्य आइरहँदा भारत, बङ्गलादेश जस्ता उच्च ऊर्जा माग हुने बजारमा हामी जोडिसकेका छौँ। सङ्घीय र प्रदेश सरकार दुवैका लागि यो एक गेम चेन्जर हुन सक्ने देखिन्छ। तेस्रो, उच्च जनसङ्ख्या भएका दुई छिमेकी मुलुकका बीच रहेको र प्राकृतिक, सांस्कृतिक, साहसिक र मनोरम पर्यटनको अद्भुत सम्भावना हाम्रोमा छ र पर्याप्त प्रचार प्रसार नपुगेको अवस्थामा समेत पर्यटक आगमन बढ्दै गएको छ। सानो प्रयासले समेत ठूलो मात्रामा थप पर्यटक भित्र्याउन सकिन्छ। चौथो, सूचना तथा सञ्चार प्रविधि एक भाइब्रेन्ट क्षेत्र हुँदै आएको विभिन्न अध्ययन एवं हाल नेपालका प्रडक्ट एवं जनशक्तिको विश्व बजारमा देखिएको दरिलो उपस्थितिले समेत पुष्टि गर्दै आएको छ। यसका साथै नेपालको जैविक विविधता, हावापानी र भौगोलिक अवस्थाले भारत र चीनमा पर्यटन बाहेक अन्य वस्तु तथा सेवा व्यापारको समेत सम्भावना उत्तिकै रहेको म देख्दछु। खास गरी कोशी प्रदेश नेपालकै आर्थिक वृद्धि संवाहन गर्न सक्ने प्रदेश हुन सक्ने प्रचुर सम्भावना छ। कृषि एवं उद्योगमा यस क्षेत्रले हाल देशको ठुलै हिस्सा ओगटेको र मानव स्रोत, भूगोल तथा अन्य उत्पादनका हिसाबले कोशी एक आशालाग्दो प्रदेश रहेको छ। नेपालकै निर्यातको प्रमुख वस्तु चिया यस प्रदेशकै हो भने अलैँची, अदुवा जस्ता उच्च मूल्य तर कम तौल भएका कृषि उपजको हब नै कोशी प्रदेश रहेको छ। जुट, दलहन आदिमा समेत यो प्रदेश अग्रणी छ। यस्ता कृषि उपजसँग सम्बन्धित अग्रपृष्ठ सम्बन्धका उद्योग तथा समग्र भ्यालु चेनमै लगानीले कृषि क्षेत्रको वृद्धिको गाँठो फुक्ने मैले विश्वास लिएकी छु। अर्कोतर्फ विश्वको शिर सगरमाथा यसै प्रदेशमा हुनु र अन्य चर्चित पर्यटक स्थल रहेबाट पर्यटनको समेत उत्तिकै सम्भावना रहेको छ। पर्यटन पूर्वाधार विकास र पर्यटन सेवाका क्षेत्र समेत लगानी आकर्षित गर्नुपर्ने उदीयमान क्षेत्र यस प्रदेशको हो जस्तो मलाई लाग्छ। प्रदेशले 2082लाई पर्यटन प्रदत्त वर्ष समेत घोषणा गरेको छ। यसको सार्थकताका लागि समेत पर्यटन विकासमा आजैबाट लगानी अभिवृद्धि गरिनुपर्ने हुन्छ।
हाल कोशी प्रदेशले आयोजना गर्न गरेको लगानी शिखर सम्मेलनमा समेत यस्तै प्रकृतिका 70 भन्दा बढी परियोजनाहरू प्रस्तुत हुने मैले जानकारी पाएकी छु। प्रस्तुत परियोजनाहरूमध्ये छिटो उत्पादन र प्रतिफल दिन सक्ने देखि दीर्घकालीन महत्त्व राख्ने परियोजनाहरू समेतको सम्मिश्रणबाट उच्च रोजगारी सृजना र दिगो आर्थिक वृद्धि हुने रणनीति तय गर्नुपर्ने मेरो धारणा रहेको छ। अन्त्यमा कोशी प्रदेशले पहिलो पटक गर्न लागेको यस प्रकारको लगानी सम्मेलनबाट प्रस्तुत हुने सबै परियोजनाहरूको लगानी सुनिश्चितता एवं कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। खास गरी सम्मेलन आफैमा।